हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 3.97 अङ्कले घटेर 2079.07 मा आएर बन्द भएको छ। र हामीले सब इन्डेक्स हेर्छौँ भनेदेखि बजार घट्दै सानो अङ्कले घट्दा पनि माइक्रो फाइनान्स सब इन्डेक्स 2.43%ले बढेको छ र त्योभन्दा बाहेकको अरू सबै सेक्टरहरू चाहिँ घटेको छ आजको दिनमा। र कारोबार रकम हामीले हेर्छौँ भनेदेखि 4 अर्बको कारोबार आएको छ। हामीले बढेको स्टक हेर्छौँ भनेदेखि 110वटा स्टक बढेका छन् भनेदेखि 129वटा स्टकहरू घटेका छन् र 8वटा स्टक चाहिँ अनचेन्ज रहेको छ, आजको दिनमा चेन्ज भएको छैन, हिजोकै क्लोजिङमा चाहिँ बन्द भएको छ है त। र अब आज खासै त्यस्तो नयाँ अपडेट केही पनि छैन हैन, एउटा क्विक अपडेट भिडियो मात्र बनाएको मैले, खासै हिजोको अपडेट नै भ्यालिड छ। र अब के कस्तो छ त हैन, टेक्निकली के कस्तो कुराहरू देखिएको छ आज, हिजो भनेको कुरा नै भ्यालिड छ, मैले सुरुमा भनिहालेँ, त्यसको बारेमा कुरा गर्नेछौँ। र आज माइक्रो फाइनान्स सेक्टर एक्लै बढेको छ कि माइक्रो फाइनान्स सेक्टर अब फर्केको हो त भनेर चाहिँ माइक्रो फाइनान्स सेक्टरको इनडेप्थमा एनालाइसिस पनि हामी आजको भिडियोमा गर्नेछौँ है त। र अब नेप्सेको प्योरली कुरा गर्नु पर्दाखेरि हिजोको दिनमा भनेको थिएँ इनसाइड बार क्यान्डल बनेको थियो, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो जुन दुईवटा क्यान्डल मिलेर बनेको छ, यो क्यान्डल र त्यसपछि यो क्यान्डल होइन, 30 तारिक र त्यस्तै गरी 2 तारिकको यो दुईवटा क्यान्डल मिलेर चाहिँ हाम्रो यहाँनिर चाहिँ इनसाइड बार क्यान्डल बनेको थियो। र अब इनसाइड बार क्यान्डल भ्यालिड हुनको लागि चाहिँ के हुनुपर्छ भनेको थिएँ मैले भन्दाखेरि यो क्यान्डलको हाई जुन छ 2100को लेभल, 2100 भन्दा माथितिर क्लोज गऱ्यो भने यो क्यान्डल भ्यालिड हुन्छ, बजार फर्कियो भनेर भन्न सक्छौँ भन्ने कुरा गरेको थिएँ। अहिलेसम्मको लागि त्यो हुन सकेको छैन, भन्नुको मतलब मार्केट फर्कियो भनेर एभिडेन्स मिलिसकेको छैन अहिले तत्कालको लागि होइन। बजार चाहिँ अब यो सानो डिग्रीमा क्यान्डल वाइज कुरा गर्ने भनेदेखि क्यान्डलबाट पनि तत्कालको लागि बजार फर्कियो भन्ने सिग्नल छैन, बजारले रिट्रेसमेन्ट लिइरहेको छ। यो जुन एउटा राम्रो र्याली आएको थियो, यो र्याली आइसकेपछिको करेक्सनमा छौँ हामी होइन। यो जुन एउटा एग्रेसिभ र्याली छ त्यो र्याली पछिको एउटा हायर लो बनाउने क्रममा चाहिँ हामी छौँ भन्ने तरिकाले हामीले बुझ्न सक्छौँ। मार्केट चाहिँ हायर लो बनाउन आइरहेको छ, घट्दो क्रममा स्क्रिप्ट सेक्टरहरू हेरेर राम्रोसँग स्टडी गरेर चाहिँ एकुमुलेसन गर्दै गर्न सकिन्छ भन्ने जुन एनालाइसिस थियो त्यो एनालाइसिस अहिले स्टिलको लागि पनि भ्यालिड छ है। र बजार फर्कियो भन्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब दुईवटा तरिका हुन्छ सेयर किन्ने। अब एउटा भनेको यो घट्दो क्रममा एकुमुलेसन गर्दै गर्न सकियो होइन, मेरो साइडको रिकमेन्डेसन त्यो रहनेछ। अब एउटा यो लेभललाई ब्रेक गर्यो भनेदेखि बजारले अब रिट्रेसमेन्ट कहाँसम्म लिँदाखेरिको चाहिँ नर्मल हो भनेदेखि यो लेभल होइन 2030 देखि 50 बजारले चाहिँ रिट्रेसमेन्ट यदि लियो भनेदेखि अझै यहाँबाट कन्टिन्यू हुने हो भनेदेखि 2030 देखि 50मा राम्रो डिमान्ड जोन देखिन्छ, त्यहाँसम्म पनि आयो भनेदेखि एबनर्मल रूपमा लिनु परेन, त्यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिने हो। तर 2030 देखि 50को लेभल चाहिँ पोसिबल हुनसक्छ। अब त्यहाँसम्म आउँछ भनेदेखि पनि त्यस्तो आत्तिनु पर्ने अवस्था रहँदैन, त्यसलाई चाहिँ किन्ने मौकाकै रूपमा लिन चाहिँ सकिन्छ है। र अब यो भयो तपाईँको एउटा अनुमान गर्ने कुरा होइन। अब एउटा अनुमान गर्ने कुरा ट्रेड लिने दुईवटा तरिका हुन्छ होइन। अब अहिलेको बेलामा बजारमाथि विश्वास छ भनेदेखि एउटा अनुमानित लेभलहरू हेर्ने र घट्दो क्रममा एकुमुलेसन गर्दै जाने। अब होइन मलाई घट्दो क्रममा एकुमुलेसन गर्नु छैन, मलाई चाहिँ कन्फर्मेसन मिलेपछि एकुमुलेसन गर्छु भन्नेदेखि तपाईँहरूले आवरली चार्टको सहारा लिन सक्नुहुन्छ होइन। अब आवरली चार्टमा हेर्ने तपाईँहरूले के देख्न सक्नुहुन्छ, डेली चार्ट स्टिल पनि बुलिस छ, त्यो कारणले गर्दाखेरि चाहिँ डेली चार्टमा हायर हाइज र हायर लोज बनाइरहेको छ यसरी होइन। सानो डिग्रीमा, अलिकति ठुलो डिग्रीमा त हामी साइडवेज मार्केटमा छौँ, त्यो हामीलाई थाहा छँदैछ। सानो डिग्रीमा डेली चार्ट अझै पनि बुलिस छ। तपाईँहरूले यहाँ डेली चार्ट हेर्नुभयो भनेदेखि यसरी लोवर हाइज लोवर लोज बनाइरहेको ठाउँमा, यसरी लोवर हाइज लोवर लोज बनाइरहेको ठाउँमा हायर हाई र हायर लो बनाउन लागेको छ। अहिले हायर लो बनाउन आइरहेको भनेर हामीले बुझ्न चाहिँ सक्छौँ होइन। त्यो भएर किन्दै गर्न सकिन्छ। अब आवरली चार्ट हामीले हेर्छौँ, तपाईँलाई चाहिँ होइन म किन्दै गर्दिनँ, म कन्फर्मेसन आएपछि किन्छु भन्ने हो भनेदेखि चाहिँ के गर्ने त, यसरी हायर हाइज र हायर लोज बनाइरहेको थियो आवरली चार्टमा। आवरली चार्टमा लोवर हाई र लोवर लो बनाइरहेको छ। जुन दिन चाहिँ आवरली चार्टमा यसरी हायर हाई हायर लो बनाउन थाल्छ त्यो दिन चाहिँ किन्नको लागि हेर्न सकियो, त्यति बेला चाहिँ बाईको लागि हेर्न सकियो। अथवा आवरली चार्टमा के गर्न सकियो भन्दाखेरि यसरी एउटा ट्रेन्ड लाइन प्लट गर्न सकियो होइन। यो ट्रेन्ड लाइनको ब्रेकआउट जहिले हुन्छ त्यति बेला किन्न सकियो। अथवा आवरली चार्टमा पनि हेर्ने हो भनेदेखि सिग्निफिकेन्ट लेभल होइन, क्यारेक्टर चेन्ज हुने, अब तपाईँको यो बजार अलिकति बुलिस हुने लेभल भनेको चाहिँ 2100लाई ब्रेकआउट गर्नु पऱ्यो आवरली चार्टमा। अहिले आजको मितिमा आवरली चार्ट पोजिटिभ हुनुको लागि 2100लाई ब्रेकआउट गर्नु पऱ्यो भनेपछि त्यो भएपछि किन्छु भनेदेखि पनि ठिकै छ, त्यसलाई त्यस्तो उ गर्नु परेन। आफ्नो ट्रेड प्रेफरेन्स अनुसार आफूले कस्तो तरिकाले ट्रेड गरिन्छ त्यही अनुसार चाहिँ गर्न सकियो। मेरो साइडको रिकमेन्डेसन भनेको बजार घट्छ भनेदेखि पनि होइन, बजारको अब करेक्सन सिद्धिसकेको हो भन्ने कुनै पनि एभिडेन्स छैन, अझै करेक्सन आउन सक्छ यो लेभलतिरसम्म होइन। अब यहीँबाट फर्किएदेखि त राम्रो, 2100लाई ब्रेक गऱ्यो भनेदेखि करेक्सन सिद्धाएर बजार फर्क्यो भनौँला। यहाँ तल यो लेभलसम्म पनि बजार झर्न सक्छ, रिट्रेसमेन्ट लिन सक्छ। त्यहाँसम्म रिट्रेसमेन्ट लियो भनेदेखि पनि त्यसलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। स्क्रिप्ट सट्टापट्टा गर्न मन छ गर्न सकियो, तर पुरै क्यासमा बस्ने बेला होइन यो, स्क्रिप्ट राखेर सेयर राखेर बस्नुपर्ने बेला हो जस्तो लाग्छ। अब धेरै बढेको स्क्रिप्टहरू छ भनेदेखि केही बढ्न बाँकीहरूमा तर बढ्ने पोटेन्सियल भएकोहरूमा सिफ्ट गर्न सकियो। अब इन्डिकेटरबाट लगभग त्यस्तो इन्डिकेटर नेगेटिभ नै भइसकेको छैन होइन। अब अलिकति बजारमा करेक्सन लिन थालेपछि इन्डिकेटरहरूमा अलिकति केही अब जस्तै आरएसआई 60 भन्दा तल आएको छ, एमएसिडीमा पोजिटिभ क्रसओभरै छ, तर पोजिटिभ एरियामा हिस्टोग्राम लाइन अलिकति घटिरहेको छ होइन। अब यो नर्मल देखिने कुराहरू हो। तपाईँहरूले अब अरू इन्डिकेटर भन्दा नि यो मुभिङ एभरेज च्यानललाई हेर्न सक्नुहुन्छ। यसले प्राइस एक्सनलाई लगभग रेप्लिकेट गरेको हुन्छ। मुभिङ एभरेज च्यानलको यो च्यानलसम्म चाहिँ होइन, इन्डिकेटरमा जानु, एमएसी भनेर टाइप गर्नु, मुभिङ एभरेज च्यानल आउँछ है। एकजना सरले कसले चाहिँ तपाईँलाई मनपर्ने इन्डिकेटर को हो भनेर चाहिँ के हो भनेर कमेन्ट सेक्सनमै सोध्नु भएको थियो, उहाँलाई पनि एन्सर गरेँ मैले। यो मुभिङ एभरेज च्यानललाई हेर्न सक्नुहुन्छ होइन। मुभिङ एभरेज च्यानलसम्म करेक्सन आउँछ भनेदेखि त्यसलाई चाहिँ हेल्दी करेक्सनको रूपमा लिन सकिन्छ। मुभिङ एभरेज च्यानल कहाँ छ भन्दाखेरि 2030देखि 60को लेभलमा छ भने चाहिँ 2030देखि 60 बिचमा जुनसुकै एरियासम्मबाट चाहिँ बजार फर्किन्छ भनेदेखि त्यसलाई राम्रो नर्मल करेक्सन लिएर बजार फर्कियो भन्ने एङ्गलबाट हामीले बुझ्न चाहिँ सक्छौँ। अब माइक्रो फाइनेन्स सेक्टरको चाहिँ मैले एनालाइसिस गर्न चाहेँ। अब है आजको दिनमा राम्रो बढेको छ कि माइक्रो फाइनेन्स सेक्टर फर्केको हो त भनेर चाहिँ के कुराहरू बोल्न चाहेँ यसको बारेमा चाहिँ है त, टेक्निकली के कस्तो देखिन्छ भनेर। त्योभन्दा अगाडि एउटा सानो नोटिस दिएँ। हाम्रो यही हप्ताबाट सुरु भइरहेको क्लास स्टक मार्केटको क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि स्क्रिनमा हाम्रो नम्बर छ, वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै चाहिँ क्लासको लागि भनेर मेसेज पठाउन सक्नुहुन्छ। हाम्रो क्लास चाहिँ यही हप्ताबाट सुरु भइरहेको छ है त। र अब यो माइक्रो फाइनेन्स सेक्टरको हामीले कुरा गर्छौँ भनेदेखि माइक्रो फाइनेन्स सेक्टर ओभरअलमा बुलिस छ हेर्नु है। ओभरअलमा तपाईँहरूले लङ टर्मको चार्ट हेर्नुभयो भनेदेखि जस्तै यस्तै ठुलो डिग्रीमा चार्ट हेर्नुभयो भनेदेखि यसरी तपाईँको ब्रेकआउट गरिसकेको छ। माइक्रो फाइनेन्स सेक्टर लङ टर्मको ट्रेन्ड लाइन ब्रेक गरेको छ, बुलिस छ ट्रेन्ड लाइनको एङ्गलबाट। तपाईँले मार्केट स्ट्रक्चर, मार्केट क्यारेक्टरको एङ्गलबाट यदि हेर्नुहुन्छ भनेदेखि यसमा पनि बुलिस छ होइन। मार्केट क्यारेक्टरको एङ्गलबाट हेर्नुहुन्छ भनेदेखि क्यारेक्टर स्टडी गर्नुहुन्छ भने हायर हाइज र हायर लोज बनाइरहेको छ, यो पनि बुलिस छ है। तर यहाँनिर यो ठुलो डिग्रीमा बुलिस भइराख्दाखेरि अब आज बढ्यो भन्दैमा कि माइक्रो फाइनेन्स सेक्टर फर्किसक्यो भन्न मिल्छ त भन्दाखेरि त्यो चाहिँ मिल्दैन हेर्नु है। किन भन्दाखेरि माइक्रो फाइनेन्स जोनले यहाँनिर एउटा माइक्रो फाइनेन्स सेक्टरले यहाँनिर एउटा स्ट्रङ जोन बनाएको छ हेर्नु है। ओभरअलमा लङ डिग्रीमा ठुलो डिग्रीमा माइक्रो फाइनेन्स बुलिस छ, त्यसमा कुनै पनि दुई मत छैन, घट्दो क्रममा किन्न सकिन्छ। तर अब भोलिको लागि पर्सिको लागि चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ वेट एन्ड वाच गर्नुपर्ने देखिन्छ। किन भन्दाखेरि चाहिँ तपाईँले यहाँ हेर्नु होला, यहाँनिर कतिवटा क्यान्डल भन्दाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा क्यान्डल चाहिँ यो लेभलमा सस्टेन गराउन खोजेको छ, तर यो लेभल सस्टेन गराउन नसकेर यहाँनिर ब्रेकडाउन भएको छ भनेपछि अब यो जोनले चाहिँ राम्रो सप्लाई जोनको रूपमा काम गर्छ, यसले राम्रो सप्लाई जोनको रूपमा काम गर्छ। यसरी एउटा लेभलमा त्यसरी क्यान्डलहरू खेलिसकेपछि के हुन्छ त भन्दाखेरि फेरि त्यहीँ जाँदाखेरि चाहिँ त्यहाँबाट सप्लाई आउने चान्स धेरै हुन्छ। अब अहिलेको लागि यो चाहिँ सप्लाई जोनको रूपमा काम गर्छ। त्यही भएर तपाईँहरूले माइक्रो फाइनेन्स सेक्टरमा यदि भोलि पर्सिको लागि इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भनेदेखि वेट एन्ड सीमा बस्दाखेरि राम्रो। यदि भोलि पर्सि चाहिँ तपाईँको 4600को लेभलमा कारोबार भयो होइन, 4600को लेभलभन्दा मासतिर मासतिर बस्न थाल्यो भनेदेखि बढ्दो क्रममा पनि किन्न सकियो, नत्र भनेदेखि रिट्रेसमेन्ट कुर्दाखेरि बेटर हुन्छ कि जस्तो देखिन्छ माइक्रो फाइनेन्स सेक्टरमा। रिट्रेसमेन्ट बाँकी छ कि जस्तो देखिन्छ माइक्रो फाइनेन्समा। यसमा दुईवटा कुरा बोलेँ मैले क्लियर कट तरिकाले। जस्तै यदि भोलिको दिनमा यो लेभल जुन यो 4600को लेभल छ, 4600को लेभलभन्दा मासतिर क्लोजिङ गर्न सफल भयो भनेदेखि बढ्दो क्रममा बढेकै रेटमा पनि माइक्रो फाइनेन्सलाई हेर्न सकियो। होइन त्यो गर्न सक्दैन, यतातिरबाट चाहिँ अलिकति केही सप्लाई आउँछ कि जस्तो लाग्छ। त्यही भएर चाहिँ अब 4600को लेभलमा सस्टेन भयो क्लोजिङ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ बढेकै रेटमा पनि किन्न सकियो होइन नेक्स्ट सेसनमा। अब त्यो हुन सक्दैन भनेदेखि चाहिँ कुन लेभल कुर्न सकिन्छ भन्दाखेरि यहाँसम्म यो ट्रेन्ड लाइनसम्म चाहिँ रिट्रेसमेन्ट बाँकी छ कि जस्तो देखिन्छ माइक्रो फाइनेन्सको। ओभरअलमा बुलिस छ, तर यो ट्रेन्ड लाइनसम्म कुर्दाखेरि चाहिँ बेटर हुन्छ कि जस्तो देखिन्छ। यो ट्रेन्ड लाइनसम्म चाहिँ माइक्रो फाइनेन्स सेक्टरले रिट्रेसमेन्ट लिन्छ कि जस्तो चाहिँ देखिन्छ। अब 4600को लेभलमा चाहिँ 4600को लेभलभन्दा मासतिर चाहिँ क्लोजिङ दिने सिनारियो बन्यो भनेदेखि चाहिँ यो ट्रेन्ड लाइन नकुर्ने होइन, यो ट्रेन्ड लाइन नकुर्ने, बढेकै रेटमा किन्ने। अब त्यो हुन सक्दैन भनेदेखि चाहिँ तपाईँको यो ट्रेन्ड लाइनसम्म चाहिँ रिट्रेसमेन्ट कुर्दाखेरि चाहिँ बेटर हुन्छ कि जस्तो चाहिँ देखिन्छ। ओभरअलमा बुलिस छ, तर भोलि नैको लागि चाहिँ आज यसो एउटा बाउन्स, लोवर हाईको बाउन्स हो कि जस्तो चाहिँ देखिन्छ। अब यो भयो भनेदेखि यो गर्ने भन्ने तरिकाले हामीले बुझ्ने हो, त्यही अनुसारै माइक्रो फाइनेन्समा जान सकिन्छ। अघि कुराहरू एक्सप्लेन गरिहालेँ है। र अब यो माइक्रो फाइनेन्सकै कुरा गर्दाखेरि अब अहिलेको अवस्थामा माइक्रो फाइनेन्स मात्र होइन, नेप्से लगायत सबै सेक्टरहरू स्क्रिप्टहरू कुरा गर्दाखेरि सेक्टरलाई नेप्सेलाई मात्रै हेरे पुग्थ्यो होइन अब पहिला पहिला होइन। अब नेप्से बढेपछि लगभग धेर थोर सबै बढ्थ्यो, नेप्से घटेपछि धेर थोर धेरै जसो सबै घट्थ्यो होइन। 90-95%मा चाहिँ नेप्से अनुसार चल्थ्यो। तर अब अहिले नेप्से 1800बाट अब यो 2000को लेभलमा पनि छैन अहिले होइन। बजार चाहिँ अहिले सरी 2000 2100को लेभलमा पनि छैन, 2080को आसपासमा छ बजार अहिले। यति हुँदै गर्दा पनि होइन 1800बाट त्यही 200-300 अङ्क माथि हुँदै गर्दा पनि यहाँनिर के छ त भन्दाखेरि कतिपय स्क्रिप्टहरू 3 गुणा 4 गुणा भइसक्यो भनेपछि अब इभन यो माइक्रो फाइनेन्स सेक्टरमा पनि र अरू सेक्टरमा पनि सेक्टरलाई मात्र हेर्ने अथवा नेप्सेलाई मात्र हेर्ने भन्दा पनि ओभरअलभित्र स्क्रिप्टलाई हेरेर स्क्रिप्ट वाइज पनि जाँदाखेरि चाहिँ राम्रो हुन्छ। माइक्रो फाइनेन्सको केसमा पनि स्पेसली त्यही गर्न सकिन्छ, भित्र स्क्रिप्ट वाइज पनि हेर्नु होला, सेक्टरलाई मात्र नहेर्नु होला, स्क्रिप्ट वाइज हेरेर पनि त्यसपछि लगानीहरू गर्न सकिन्छ। सेक्टरलाई मात्र हेर्ने भन्दा पनि अलिकति लो क्यापहरू छ, अपरेटर लागेको जस्तो देखिन्छ भनेदेखि र फन्डामेन्टल ठिकै छ भनेदेखि स्क्रिप्ट वाइज हेरेर त्यसमा छुट्टै डिसिजन पनि हुनसक्छ। ओभरअल सेक्टरको चाहिँ कुरा गरेको मैले, सेक्टरमा चाहिँ अलिकति रिट्रेसमेन्ट बाँकी छ कि जस्तो चाहिँ यहाँनिर देखिराखेको छ, ओभरअलमा बुलिस देखियो भने है। र यही नै छ मार्केटको अपडेट, लगभग लगभग घट्दो क्रममा बढ्न बाँकी सेक्टरहरू किन्दै गर्ने होइन। हिजो माइक्रो चलेको थिएन, अब आज माइक्रो चल्दियो अचानक, त्यस्तै गरी अब हाइड्रोको पनि त्यस्तै पालो आउला, इन्सुरेन्सको पनि पालो आउला, सबैको पालो आउला। बढ्ने पोसिबिलिटी भएको नबढेको सेक्टर चाहिँ किन्ने, बढिसकेपछि हम्फालेर जाने भन्दा पनि त्यो गर्दाखेरि चाहिँ बेटर हुन्छ अहिलेको बेलामा। मैले रेगुलर त्यही कुरा नै भनिरहेको छु है त। हस्, यति नै भने आजको लागि। हाम्रो क्लास सुरु भएको छ लगभग होइन, हामीले केही रेकर्डेड कन्टेन्टहरू सेन्ड गरिराखेका छौँ र हाम्रो लाइभ क्लास चाँडै नै सुरु हुँदैछ एक दुई दिनमा। तपाईँहरू चाहिँ लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै क्लासको लागि भनेर मेसेज गर्न सक्नुहुन्छ। डिरेक्ट कल नलाग्नु सक्छ फोन नम्बरमा, त्यही भएर कल गर्नु चाहनुहुन्छ भनेदेखि वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै गर्दाखेरि चाहिँ बेटर, कल अथवा मेसेज क्लासको लागि भनेर गर्न चाहिँ सक्नुहुन्छ है त। हस्, thank you सबैजनालाई।